निर्धारित समयमा म उर्मीलाई भेट्न गएँ। उनी मेरै प्रतीक्षा गरिरहेकी रहेछन्। हामीले रेस्टुरेन्टको सट्टा मेरो आफ्नै डेरा जाने निधो गर्यौँ र एउटा ट्याक्सी चढेर त्यतै लाग्यौँ। उर्मी, समयको फन्कोसँगै घुम्दै जाँदा फेरि भेट भयो। मैले त सपनामा पनि सोचेको थिइनँ यसरी तिमीसँग अकस्मात भेट होला भनेर। कोठाको चाबी खोलेर हामी भित्र पसिसकेपछि ढोका लगाउँदै मैले भने, हाम्रो भेट भयो र यो हुनु पर्ने पनि थियो। मैले मेरो जीवनमा विश्वास र श्रद्धा गरेका दुईजना पुरुषमध्ये तिमी एक हौ। सन्त सिंह अर्को व्यक्ति हो जसलाई विश्वास गरेर मैले आफ्नो पवित्र प्रेमको साथै तन मन समर्पण गरेकी थिएँ। अतीत मेरो जे जस्तो भयो भयो, तर वर्तमान र भविष्य म बिगार्न चाहन्न। मेरो मन खै कसरी भन्नु तिमीलाई, मेरो मन यस समाजसँग विद्रोह गर्न तम्सिरहन्छ। उनले भन्न खोजेको कुरा स्पष्ट भनेन र मैले पनि केही बुझिनँ पनि। तिम्रो विवाह सन्त सिंहसँग भएन भन्ने अनुमानसम्म लगाएँ। मैले उनको जीवनचक्रको पृष्ठभूमि बुझ्ने तिमीले कुरा कोट्याउँदै भने, आखिर किन तिमीले उसँग छुट्टिनु पर्यो? फेरि कुन बाध्यताले तिम्रो विवाह सौतामाथि, त्यसमा पनि आफूलाई मन नपरेको व्यक्तिसँग भयो भन न उर्मी। मैले अघि भने, सन्त सिंहलाई विश्वास गरेर मैले आफ्नो तन र मन सुम्पिएकी थिएँ भनेर। त्यसैको प्रतिफल म दुई जिउकी भएछु। जब यो कुरा थाहा पाएँ त्यसपछि म हतारिएँ विवाह गर्न। बिचरो त्यो मान्छे मेरो आग्रह टार्न किन सक्थ्यो र? उसले पनि स्वीकार्यो। हामी भाग्ने तर्खर गर्दै थियौँ। मेरी आमाले खै कसरी कसरी मेरो तिम्रो बुझ्नुभएछ। उहाँले मलाई सतर्क गराउनुभयो। म रोएँ कराएँ उहाँसँग, आफ्नो प्रेमको भिक्षा मागेँ आमासँग। अलाप विलाप गर्दै थिएँ। खै कताबाट आएर बुबाले मेरो बाटो छेक्नुभयो। उहाँले अघिदेखि हाम्रो कुरा सुनिरहनु भएको रहेछ। बुबाबाट उम्किने प्रयास गर्दा म लडेँ र मेरो टाउकोमा चोट लाग्यो। म आफ्नै घरमा बन्दी भएँ। टाउको घाउबाट बगेको रगतले कपडा भिजेका थिए, तैपनि मेरो बुबाको मनमा दया पलाएन। साँझमा आमाले मेरो घाउमा मलमपट्टि गरिदिनु भयो। केही खाने औषधि पनि ल्याइदिनु भएको थियो। मलाई केही थाहा भएन ती औषधि कहाँबाट कसरी ल्याएको थियो। घाउ निको पार्ने औषधिसँग मिसाएर गर्भ तुहाउने औषधि पनि मलाई खुवाएछन्। मेरो इच्छा विरुद्ध मेरो गर्भ फालियो। आँसुको सागरमा डुबेर मैले कति दिन र रातहरू बिताएँ। हाम्रो प्रयासपछि बल्ल एक दिन मैले घरबाट निस्कने मौका पाएँ। घरबाट निस्किएर म सिधै सन्त कहाँ पुगेँ। अफसोच, उसले त घर छाडेको पनि हप्तौँ बितिसकेको रहेछ। उसकी एउटी सानी बहिनीले एउटा बन्द खाम ल्याएर मलाई दिए। त्यहाँ उसले लेखेको थियो, मलाई विश्वास छ कुनै न कुनै दिन तिमी यहाँ जरुर आउनेछौ, तर तिमी यहाँ आउन्जेलसम्म म धेरै टाढा पुगिसकेको हुनेछु। यो समाजमा विद्यमान जातपात र धर्मको कुरीति रहन्जेल हाम्रो मिलन असम्भव रहनेछ। म तिमीलाई पाउने आशामा आफ्नो र आफ्ना परिवारको जीवन गुमाउन चाहन्न। त्यसैले तिमीले यो सम्झ कि म अब तिमीलाई साथ दिन सक्दिनँ। तिमी आफ्नो भलो सोच। तिमीले साँचेको मेरो प्रेमको नासो मलाई चाहिँदैन, त्यो कतै फालिदिए हुन्छ। अरू विभिन्न व्यर्थहरू लेखेको थियो। म रुँदै घर फर्केँ। एक मनले त म आत्महत्या गर्ने तम्सेकी पनि थिएँ, फेरि अर्को मनले मलाई रोक्यो। त्यसपछि म शून्यतामा रुमलिएर बाँच्न थालेँ। केही समय पश्चात मेरो विवाहको कुरा चल्यो। मेरो सन्त सिंहको प्रेमको बारेमा थाहा पाउनेहरूमा म, सन्त, मेरी आमा, मेरा बुवा र तिमी गरी जम्मा 5 जना मात्र हो। तिमीले कसैलाई सुनाएनौ।
आमा बुबाले त आफ्नो इज्जतको डरले त्यो कुरा कसैलाई सुनाउनु त के आफै सम्झन समेत डराए। सन्तानले गाउँ नै छाडेपछि त्यो सत्य उसँगै गयो। म आफ्नो कुरा अरूलाई सुनाउन कहाँ जाउँ? मेरो चरित्रको खोट नदेखिएपछि विवाहको कुराले चल्न कुनै गाह्रो पनि भएन। म मेरा बाबुआमाको बोझ भएकी थिएँ। त्यसैले राम्रो धनी र जात मिल्दो केटो माग्न आएपछि त्यस केटाको घर व्यवहार र अतीत केही नबुझी त्यही केटाको हातमा दान गरिदिए। मलाई मेरो दान गरेर बुबा आमाले कस्तो पुण्य कमाउनु भयो त्यो मैले देखेकी छुइनँ, तर मेरो चाहिँ बेहाल भयो। त्यति भनेर लामो सुस्केर हालिन् उर्मीले। उनी मेरो बिछ्याउनामा बसेकी थिइन्। म उनको सामुन्ने एउटा सोफामा बसेको थिएँ। उनका आँखाबाट रसाएर झरेको आँसु गालामा अडिएर टल्किरहेका थिए। उर्मी, तिमीले विवाह अघिको घटनाक्रम सुनायौ, त्यो त्यति अप्ठ्यारो र असहज जस्तो लागेन मलाई। मैले पहिले नै पनि भनेको थिएँ, यो अधचलो समाजले तिमीलाई अजातसँगको प्रेममा रमाउने स्वतन्त्र दिँदैन भनेर। प्रेमले जात पात, धर्म, धन सम्पत्ति, उमेर आदि केही हेर्दैन भन्ने सुनेको थिएँ। त्यही भएको हुन सक्छ। तिमीले केही विचार नगरी सन्तसँग प्रेम गर्यौ। यहाँ हजारौँ लाखौँ छन् पहिलो प्रेममा असफल भएर पुनः अर्को व्यक्तिसँग घरजम गरेकाहरू। त्यसैले अतीतलाई बिर्सेर वर्तमानसँग सम्झौता गर। आफ्ना पतिलाई परमेश्वर ठानेर उनैमा समर्पित हौ। त्यही समर्पणमा तिमीले आफ्नो जीवनको सारा खुसी प्राप्त गर्नेछौ। तिमीले अहिले जुन कुरा भन्यौ नि, त्यो तिम्रो दिलको उद्गार होइन। तिमीले यो पुरुष प्रधान समाजले बनाएको एउटा नारा मात्रै बोल्यौ। पति परमेश्वर हुन्, उनैमा आफ्नो तन मन प्राण समर्पण गर्नुपर्छ अनि त्यही समर्पणमा जीवनको सारा खुसी प्राप्त हुन्छ भनेर भन्नु पुरुषको अभिमान हो, घमण्ड हो, अहम हो। पति एउटा मान्छे हो, मानिसमा हुने हर गुणहरू उसमा विद्यमान रहेका हुन्छन् भन्ने एउटा मानिस कसरी परमेश्वर बन्न सक्छ? पतिलाई परमेश्वर मान्न म तयार छुइनँ। असल चरित्र भएका सर्वगुण सम्पन्न पति, जुन पति आफ्नी पत्नीप्रति वफादार रहन्छ र आफ्नी पत्नीलाई जीवनको सम्पूर्ण प्राप्ति सम्झेर रमाउन सक्छ, त्यस्ता पुरुषमा आफ्नो तन मन समर्पण गर्न पाउने नारीहरूले खुसी पाएको होलान्, त्यो म स्वीकार्छु।